हामी आएको छौँ शक्तिखोर भन्ने ठाउँमा। शक्तिखोर धेरै राम्रो रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ वरिपरि पनि छ। अनि यहाँ आउँदैन कि।
यो हो सिन्के झरना, हेर्नु है त। हेलो एभ्रिवान, तपाईँहरू सबैजनालाई स्वागत छ है। झरना आइसकेको छु म पनि, सिन्के झरना। तपाईँहरूले यो ब्याकग्राउन्ड देखेर थाहा पाइसक्नु भएको छ म झरनामा गएको छु भन्ने कुराहरू एक्ज्याक्टली तपाईँहरूले थाहा पाइसक्नु भएको छ होला। यो झरना यस्तो राम्रो छ कि गाइस, तपाईँहरू पनि गएर एकचोटि भिजिट गर्नु होला टक्क। यो गर्मी महिनामा, चैत वैशाखको महिनामा नुहाउन एकदमै रमाइलो हुन्छ। जेठदेखि असार अनि त्यस पछाडि साउन भदौमा चाहिँ नजानु होला, किनभने यो झरना एकदमै ठुलो हुन्छ। त्यस कारणले गर्दा बग्ने सम्भावना, माथिबाट खोलाहरू आएको थाहा हुँदैन कि, माथिबाट माथि भित्र भित्र पहाडको जराभित्रबाट आउँछ अनि उता पानी परिरहेको हुन्छ, थाहा हुँदैन, अब एक्कासी बगाउने सम्भावना धेरै हुन्छ। त्यही भएर जेठ असार साउन भदौमा चाहिँ नजानु होला, कि जानु होला असोज कार्तिक मङ्सिरतिर, कि जानु होला तपाईँहरू। अनि फागुनदेखि वैशाखसम्मको बिचमा चाहिँ यहाँ गएर तपाईँहरू फुल इन्जोय गर्न सक्नुहुन्छ। म पनि इन्जोय धेरै गरेँ, किनभने मलाई खोला नालामा गएर एकदमै बस्नु मनपर्छ। यो उसमा खोलाहरूमा गएर एकान्तमा बसेर प्रकृतिसँग रमाउन एकदमै मनपर्छ। अनि मिठा मिठा आधुनिक गानाहरू गाउन मलाई एकदमै मनपर्छ के गाइसहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ म कति धेरै इन्जोय गरेको छु भनेर। एउटा यो माथि माथि पन्थुरैमा भन्ने गाना चाहिँ थियो कि है, मलाई यस्तो मन पर्थ्यो कि त्यो सङ। अनि अब अरूको गाना चाहिँ भ्लगमा चाहिँ राख्न नमिल्दो रहेछ, अब अनुमति पनि त हुँदैन नि त, त्यही भएर होला सायद भोलि गएर समस्या नै हुने भएर होला दिएन उसले चाहिँ, यहाँनिर क्यापकटले राख्न दिएन। त्यस कारणले गर्दा मैले राख्न खोजेको अर्कै ब्याकग्राउन्ड म्युजिकहरू गानाहरू थियो, राख्न मिलेन। हुन पनि अब भ्लगमा अब हुन्छ नि म्युजिक भिडियो त होइन नि त, गानाहरू नै राख्न पर्नेलाई, त्यस कारणले गर्दा म चाहिँ यसरी रमाइरहेको छु, तपाईँहरू पनि रमाउन सक्नुहुनेछ। एकदमै राम्रो छ भ्लग, तपाईँहरूले आजको फुल भ्लग हेरेर वाच गर्नुहोला। यो प्रकृति, आहा वाउ, कस्तो राम्रो पानी बगेको के, वाउ, यस्तो मन पऱ्यो कि तपाईँहरू मजाले जान सक्नुहुन्छ है त। चितवनमा हुनुहुन्छ भने शक्तिखोर सिन्के झरना। ओके बाई एभ्रिवान। अगाडि चाहिँ तपाईँहरू मजाले हेरेर इन्जोय गर्नुहोस्।
अलिकति खोलाको बहाव चाहिँ देखिएको छ। के भयो दाइ?
यो दाइले चाहिँ पैसा माग्नु हुँदैछ कि रक्सी खानु झरना सफा गर्नु भनेर।
हजुर
अनि मैले नसुने जस्तो गरेको। चारजना।
युट्युबमा देखेको सबैजनालाई हाई गर्नुहोस्। ल, यहाँको कल्चर होला सायद। यहाँ सब झर्नै झर्ना छ बिचमा, र प्लस यहाँ अलिकति ठाउँ चाहिँ राम्रो रहेछ, अलिकति रमाइलो गरिराख्नुपर्छ यहाँनिर। केही नबोलेको त चुप्प लाएर बस्छु सुरुबाट। यहाँ त बाइक चलाउनेहरू खतरा हुन्छ नि, अटो पनि लिन्छ नि यहाँ। यो झर्नाबाट बगेको खोला है। यता हेर त केटी हो, कहाँ गएर आएको तिमीहरू?
झर्ना
खै यता कहाँ गएर आएको?
सिटी झर्ना गएर घुमेर आएको, तर झर्ना खोज्दा खोज्दा त हामीलाई 4 घन्टा लाग्यो, त्यही पनि पुग्यो।
अरूले आधी घन्टा भनेको थियो, 4 घन्टा हिँड्दा हिँड्दा हामी 4 घन्टा पछाडि चाहिँ यो सिन्के झरनालाई भेटायो कि है। यहाँ चाहिँ अब दिनको 2-3 बजे रात पर्दो रहेछ, एकदमै भित्र छ है। अनि साँझ आउँदै गर्दाखेरि मिरमिरे साँझ यो कस्तो राम्रो ब्याकग्राउन्डहरू हेर्नु न है। अनि फाइनली गाइस, भिडियो सबै एडिट गरिसकेको छु, हेर्नुहोला र लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नुहोला। जिन्दगीमा सबैभन्दा गाह्रो भिडियो एडिट गर्न यतिखेर भएको छ गाइस, प्लिज बहुत धेरै मेहनत लागेको छ, हेर्नुहोला है। फाइनली गाइस, आजको रमाइलो यहीँसम्म थियो। सबैजनाले भिडियो राम्रोसँग हेर्नुहोला र वाच गर्नुहोला, लाइक कमेन्ट एन्ड सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। बाई एभ्रीवान। नेक्स्ट भिडियो हेर्नको लागि अझै पर्खिनुपर्छ। ओके।